NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
Nest Higher Education, Lainchaur, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको समग्र राजनीति अनि प्रदेश सरकारको औचित्य र प्रदेश सरकार किन कमजोर भयो, किन सङ्घीय सरकारले असहयोग गर्यो भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्की हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले काङ्ग्रेससँग जुन विद्रोह गर्नुभयो नि, काङ्ग्रेससँग भन्छु म, अनि एमालेसँग साँठगाँठ गर्नुभयो र मुख्यमन्त्री बन्नुभयो। अहिले फेरि केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सहकारी भयो, कसरी भन्नु? यसको सूत्रधार तपाईँ नै हो नि।
यो चाहिँ के हो भने त्यतिखेर काङ्ग्रेससँग विद्रोह भन्दा पनि संविधानको धारा 168(5) को सदुपयोग गरेको, त्यहाँ कसैसँग विद्रोह कुरा थिएन, किनभने त्यहाँ काङ्ग्रेसले एमाले कसलाई बनाउने के गर्ने भन्ने पार्टीगत निर्णयको थिएन। धारा 168(5) मा त स्वतन्त्र संसदमध्ये कुनैले पनि बहुमत पुर्याउन सक्थ्यो। त्यस कारणले गर्दा त्यो विद्रोह भन्दा पनि त्यो व्यवस्थापन थियो, संविधानको व्यवस्थापन, संविधानको सदुपयोग हो। त्यसलाई अरूले विद्रोह भन्यो भने पनि त्यसलाई विद्रोह पनि मान्नु पर्यो।
काङ्ग्रेसमा चाहिँ विद्रोह गर्ने नेता हो केदार कार्की भनेको कोशी प्रदेशमा।
नै काङ्ग्रेसभित्र के भन्छ भने यो चाहिँ
विद्रोही नेता,
यो देशमै पनि के भन्छ बीपी पनि विद्रोही हो, गणेशमानजी विद्रोही हो, किसुनजी विद्रोही हो, गिर्जाउ आफैमा के भन्छ विद्रोही, गिर्जाउको फलोवर्स पनि हो फेरि होइन। त्यस कारणले गर्दाखेरि त्यो काङ्ग्रेसभित्र चाहिँ विद्रोही भन्ने कुरा काङ्ग्रेसमा आएन भने त फेरि त दास भइहाल्यो नि। काङ्ग्रेसमा दास भन्ने कुरा लेखेको हुँदैन, विद्रोह नै हो। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसभित्र फरक धारणा पनि ल्याउन सक्नुपर्छ। कुण्ड कुण्ड के अरे तपाईँलाई पानी, मुन्ड मुन्ड बुद्धि भएको पार्टी हो काङ्ग्रेस होइन, मुन्ड मुन्ड बुद्धि भएको हो। त्यस कारण फरक तरिकाले के भन्छ डिफिनेसन गर्ने, फरक तरिकाले बहस गर्ने, फरक तरिकाले आफ्नो निर्णयलाई लागू गराउने क्षमता चाहिँ काङ्ग्रेसका हरेक नेताहरूमा हुन्छ। त्यो कुरामा मैले पनि केही कुरा फलो गरेको।
जुन बेला तपाईँलाई थाहा छ रामचन्द्र पौडेल राष्ट्रपति बनिसकेपछि काङ्ग्रेस माओवादी गठबन्धन देशमा थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले चाहिँ केपी शर्मा ओलीसँग सहकार्य गर्नुभयो कोशी प्रदेशमा, किन भन्नुहोस् त, कारण के?
होइन, त्यहाँ केपी शर्मा ओलीसँग भन्दा पनि केपी शर्मा ओलीको पनि समर्थन रह्यो, अरूको पनि रह्यो, के भन्छ त्यो सेम्पेथी रह्यो। तर के भन्छ त्यहाँ चाहिँ संसदहरूसँग मसँग मैले के भन्छ भने 1बाट 8 पुर्याएँ, उतापट्टि 39 जना सांसदहरूले फेरि के भन्छ गरिदिनु भयो, त्यस कारण 47 पुग्यो, त्यहाँ मुख्यमन्त्री भयो। त्यस कारणले गर्दाखेरि के हो भने प्रदेश चाहिँ छुट्टै हो है, यसमा छुट्टै पनि काम गर्न सकिन्छ। प्रदेशलाई चाहिँ हामी
प्रदेशमा पार्टीको व्हिप लाग्दैन, पार्टीको निर्देशन मान्नु पर्दैन,
मालिक र दासको मात्रै सम्बन्ध राख्नु हुँदैन है। प्रदेश भनेको चाहिँ छुट्टै संरचना हो, यो संरचनालाई स्वीकार्नुपर्छ भन्नका लागि के भन्छ त्यो एउटा स्टेप हो, त्यो स्टेप हो। अब त्यो अरूले कति फलो गर्न सक्नुहुन्छ, अरूले कति त्यसलाई के भन्छ लिएर जान सक्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर प्रदेश चाहिँ यो एउटा संरचना हो, संविधानले दिएको संरचना हो भन्ने कुरा चाहिँ देखाउन खोजेको
होइन। तपाईँले जसरी अहिले संहिताको कुरा गर्नुभयो, प्रदेश सरकारको आफ्नै किसिमको अधिकार छ भनेर तपाईँ भनिरहनु भएको छ, तर अधिकार पाएका छैन प्रदेशका कुनै पनि मुख्यमन्त्रीले, अधिकार विहीन छन्।
होइन, यस्तो ऋषिजी, तपाईँले
उनीहरूको हात खुट्टा बाँधेर राखिएको छ क्या।
ऋषिजी, तपाईँले नै के भने हेटौँडामा मुख्यमन्त्रीहरूको भेलामा तपाईँले एउटा ठुलो आवाज चाहिँ तपाईँले त्यहाँ उठाएको ठाउँमा तपाईँले त्यहीँबाट 7वटा मुख्यमन्त्रीलाई एकै ठाउँमा राखेर पनि काठमाडौँलाई तपाईँले थर्काइदिनु भयो होइन। तपाईँको के भन्छ यही टिभी मार्फतबाटै हामीले के भन्छ काठमाडौँमा थर्कमान भयो। काठमाडौँमा हामी त्यहाँबाट सिधै यहाँ आयौँ। यहाँ आइसकेपछि काठमाडौँले के गर्यो भने सङ्घीय के भन्छ यो सरकारले सङ्घीय सरकार मात्र होइन, सङ्घीय संसदहरू पनि संविधान कार्यान्वयनमा लायक भएनन्। फेरि म दोहोऱ्याउँदैछु है, सङ्घीय सरकार मात्रै होइन, सङ्घीय संसदहरू पनि संविधान कार्यान्वयनमा लायक भएनन्। उनीहरू के अरे सामाजिक सञ्जालमा खपतका लागि या कुनै पत्र पत्रिकामा खपतका लागि भाइरल हुने कुरा मात्रै उठाए। अहिले पनि त्यही हो। आज एउटा के भन्छ टिआरसी विधेयक त्यो चाहिँ पास भयो, त्यो एउटा गिरिजा प्रसादको शान्ति प्रक्रियाको अन्तिम एउटा के भन्छ भने ऊ थियो गिडगिडो, त्यो चाहिँ एउटा समाप्तिको उसमा बाटोमा गयो भन्ने लाग्छ। तर अहिलेसम्म संविधान कार्यान्वयन को बोलेको छ? कहिले तपाईँले यसो हेर्नुभयो भने गिरिबन्धु सहकारी तपाईँलाई के अरे त्यो के अरे वाइट बडी नक्कली भुटानी यस्तै यस्तै मात्रै उहाँहरूले छ।
नक्कली भुटानी शरणार्थी काण्डै काण्ड, खालि भ्रष्टाचारको काण्ड मात्र बहसको विषय बनिरहेछ।
कोही टोपी खुलाएर गर्नुहुन्छ कोही, तर भ्रष्टाचारको मात्रै कुरा गर्ने हो कि सुशासनका लागि सरकारलाई खबरदारी पनि गर्ने हो, होइन? संविधान कार्यान्वयनका लागि कुरा पनि गर्ने हो, जनताको जनजीवन र जनजीविकाको बारेमा पनि कुरा निकाल्ने हो र त्यसका लागि भएन भने सङ्कल्प प्रस्ताव लाने हो कि त्यसमा के भन्छ एकताको के भन्छ भने सन्देश दिएर कसरी लाने। संविधान चाहिँ बनाउने 72 सालमा संविधान बनेको, अहिलेसम्म संविधान कार्यान्वयनमा विभिन्न के भन्छ भने धारा उपधाराले दिएका अधिकारहरू, संविधानले दिएका अधिकार चाहिँ अहिले प्रदेशले पनि प्रयोग गर्न पाउने, स्थानले प्रयोग, आफैले पनि प्रयोग गर्न पाउने। 2030 सालको के भन्छ भने के अरे ऐनलाई टेकेर अहिले पनि काम गरिराख्ने अनि कतिको लायक हुनुभयो के भन्छ सङ्घीय संसदहरू। सङ्घीय सरकार मात्रै होइन, सङ्घीय संसद त्यहाँ किन कुरा उठाउनु न? सङ्घीय संसदभित्रको मिनी पार्लियामेन्ट समितिहरूमा किन अहिले पनि विधेयकहरू अल्झेर बस्छन्? किन उहाँहरूले पार लाउन सक्नुहुन्न? उहाँहरू के योग्य नभएर हो, मन नभएर हो, त्योभन्दा पनि भाइरल बन्ने इच्छा भएर हो। त्यस कारणले गर्दाखेरि के हो भने प्रदेशलाई चाहिँ, प्रदेश मात्रै होइन, उहाँहरूको त सङ्घप्रति नै के भन्छ सङ्घप्रतिकै नेताहरूकै के भन्छ तपाईँलाई फोटो राखेर उहाँहरू पनि भाइरल भइरहनु भएको छ नि, भइरहनु भएको छैन र के भन्छ विभिन्न नकारात्मक टिप्पणीहरू त उहाँहरूको भइरहेको छ नि।
होइन, प्रदेश सरकार आज किन चुकिरहेछ, किन कमजोर भइराखेको छ, प्रदेश सरकारले किन डेलिभरी दिन सकिराखेको छैन? आज प्रदेशको मुख्यमन्त्रीको अवस्था, अब यो शब्द भन्न त हुँदैन केदार कार्की, तपाईँ मुख्यमन्त्री बनेर आउनुभएको व्यक्ति, तपाईँसँग अधिकार पनि छैन र तपाईँ प्रहरी परिचालन गर्न सक्नुहुन्न, कर्मचारी परिचालन गर्न सक्नुहुन्न, एउटा पिउन सरुवा बौडा गर्न सक्दैन मुख्यमन्त्रीले।
होइन, त्यो कुरा त सङ्घीय संसदले जम्मा जिम्मेवार लिनु पऱ्यो नि, किनभने सङ्घीय संसदले संविधान कार्यान्वयनका लागि उहाँहरूले के भन्छ ऐन पास गर्नु पऱ्यो नि। प्रहरी समायोजन के भन्छ ऐन एकचोटि पास भएकोलाई संशोधन गरेर हामी पठाउँछौँ भनिसकेपछि उहाँहरूले त संसदमा के गरेर बस्नु भएको छ? के खेलेर बस्नुहुन्छ संसदमा उहाँहरू? के खेल्दै हुनुहुन्छ? संविधानको प्रदेशको अधिकारलाई संविधानमा अनुसूची, संविधानले दिएको अनुसूचीमा एक नम्बरमा छ शान्ति सुरक्षा, एकै नम्बरमा छ, त्यसलाई किन दिनुहुन्न? र अर्को कुरा, त्यो नदिँदा पनि प्रदेश चाहिँ कमजोर छ भन्ने कुरा मानसिकता चाहिँ के हो भने माथिको नेताहरूलाई चाहिँ नेतालाई चाहिँ मालिक मान्ने प्रवृत्तिले हो। जस्तो कोसी किन छैन, हामीले धेरै काम अहिले चाहिँ शान्ति प्रहरी प्रशासन नदिए पनि काम गर्न सक्छौँ भन्ने कोशी प्रदेशमा मेरो नेतृत्वमा के भन्छ सरकार भएको बेलामा हामीले उदाहरणीय के भन्छ कामहरू गरेका छौँ, उदाहरणीय कामहरूलाई अगाडि सारिदिएका छौँ। कहाँ भने जनअधिकार जनपक्षमा चाहिँ निर्णय गर्नुपर्छ। बजेट चाहिँ मन्त्रीको, मन्त्रीबाट उब्रेपछि सांसदको, त्योबाट उब्रेपछि कार्यकर्ताको होइन, बजेट जनताको हो, त्यो विनियोजन गर्ने हो, बजेट बाँड्ने होइन, जनताको हितमा विनियोजन गर्ने हो बजेट।
तर जनताको हितमा बजेट आएन नि, प्रदेश सरकारले कहिले ल्याउन सकेन नि।
मेरो पालामा तपाईँले हेर्नुभयो भने मैले त खालि के भन्छ तपाईँलाई के अरे प्रतिस्थापन विधेयक ल्याएर गरेको नि। मेरो पालामा 10 वर्ष मुनिका बालबालिकाहरूको निःशुल्क उपचारको सुरु गराएको मेरै पालामा 10 वर्षभन्दा प्रदेशभरिका बालबालिकाको शैलजा आचार्य हृदय रोग केन्द्र, जहाँ चाहिँ के भन्छ लगभग लगभग प्रदेशका जनताहरूको निःशुल्क के भन्छ भने मुटुको उपचार हुन्थ्यो, त्यो सुरु गरेको। त्यस पछाडि प्रदेशभरिको 137वटा पालिकाको सबै पालिकाहरूको पालिकाबाट एउटा कृषिमा, एउटा पशुमा र एउटा बाल्य विज्ञानमा हरेक पालिकालाई के भन्छ कृषिमा मजबुत बनाउनलाई स्कलरसिप सुरु गरौँ भनेर त्यो बजेट ल्याएको, त्यो बजेट त्यो उच्च शिक्षा पढ्नको लागि। त्यति मात्रै होइन, पढ्न चाहने चिकित्सा सेवा आयोगमा नाम निस्क्यो तर खेतबारी छैन, ट्यालेन्ट छ, जान्ने छ तर सक्दैन, त्यो नसक्नेलाई के गर्ने भने सरकारले पढाउने र आफ्नै प्रदेशमा काम लगाउने, डाक्टर होस्, इन्जिनियर होस्, वकिल होस्, प्रशासनिक होस्, किन जनताको बजेट जनतालाई दिउँ।
हामीलाई के भन्छ कहिलेकाहीँ नमस्कार जय नेपाल गर्ने आउनेलाई मात्रै चन्दा काटेर दिने होइन, उनीहरूको अधिकारै होस् भनेर स्कलरसिपको पैसा के छुट्यायौँ। बच्चा चाहिँ के भने गर्भदेखि नै सुरक्षित होस्, बच्चा गर्भमा राख्ने आमा सुरक्षित होस् भनेर मैले चाहिँ के भने मेरो पालामा त्यो के अरे महिला स्वयंसेवी स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्नुपर्छ र यिनलाई चाहिँ अब अर्को पल्टदेखि चाहिँ हामी महिना महिनामै बिचराले 800 पैसामा काम गर्छन्, हामी 62,000 तलब खान्छौँ, तर जसले हामीलाई हुर्कायो, जसले हामीलाई खोप लाउन प्रेरित गर्यो, जसले हामीलाई भ्रूणमै हुँदाखेरि आमालाई पोषण खानुपर्छ प्रेरित गर्यो, त्यो आमाको, त्यो महिलाको, त्यो हामी साराका आमा महिला स्वास्थ्य स्वयंसेवीको पैसा कति छ? 800 पाउँछ, कसै कसैले 1000 2000 पाउला महिनाको। अनि हामीले के गर्दैछौँ भने जनताको बजेट चाहिँ हामीले बाँड्दैछौँ, हामीले जनतालाई विनियोजन गर्दैछौँ। त्यस कारणले जनतालाई विनियोजन गर्नका
होइन केदारजी, अब तपाईँले धेरै कुरा हेर्नु भएको छ प्रदेश सरकारको कुरा गर्दाखेरि
लागि मेरै पालामा सुरु भयो हो। त्यो केबाट सम्भव भयो भने, त्यो चाहिँ केबाट सम्भव भयो भने मेरो चाहिँ माथि मालिक थिएनन्, मैले मालिक मानेको थिइनँ, मैले के भने माथि नेता मानेको थिएँ, मैले नेता माने होइन, no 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 नो, मैले मालिक मानिनँ, मैले नेता माने, मैले नेता माने।
तपाईँले पार्टीको नेताहरूलाई मान्नु भएन, शेरबहादुर देउवा, शेखर कोइरालाको निर्देशन तपाईँले मान्नु भएन, पालना गर्नु भएन। त्यसो प्रदेश सरकारका मुख्यमन्त्रीहरू, मन्त्रीहरू अहिले नेताहरूलाई मालिक मान्छन्,
यस, त्यही नै डिफेक्ट छ प्रदेश सरकारको। के भन्छ मुख्यमन्त्रीले म चाहिँ जनताको सेवा गर्न आएको हुँ, त्यस कारण नेतालाई मैले लजिक दिएर के भन्छ आफ्नो कुरामा अगाडि सार्नुपर्छ भन्ने कुरा आयो भने प्रदेश बलियो हुन्छ। तर
तर प्रदेशका मुख्यमन्त्रीको पद जान्छ, नेताहरूको चाकरी गरेन भने, चाप्लुसी गरेन भने, निर्देशन मानेन भने।
अरे पद होइन, हिजो हामीले लोकतन्त्र ल्याउनलाई ज्यान जान्छ भन्दा भन्दै पनि सडकमा उत्रेको होइन, तपाईँ नै होइन जेल जान तयार हुनुभएको, तपाईँ नै जेल जान आज तयार हुनुभयो हिजो चाहिँ। आज चाहिँ नेताले के भन्छ मलाई केही भन्छ कि भनेर आज क्वेसन गर्न छोड्नुभयो, चाकडी गर्न थाल्नुभयो भने तपाईँको त्यो के भन्छ हिजोको लोकतन्त्रका लागि लडेको के भन्छ भने जुन थियो त्यो धार त तपाईँको मऱ्यो नि, तपाईँको पहिचान सकियो, समाप्त भयो। त्यस कारणले लोकतन्त्रका लागि लडेँ भन्ने, लोकतन्त्र चाहियो भन्ने, तर नेताको अगाडि फेरि दास र मालिकको सम्बन्ध राख्ने भने त्यो लोकतन्त्रका लागि लडेको सिपाही होइन।
तर मान्छेहरू निर्भीक अथवा स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गर्ने कम हुन्छन् क्या केदारजी। तपाईँले त हेर्नु भएको छ त, तर त कान्ति भूमिमा जन्मिएको मान्छे, मोरङमा जन्मिएको मान्छे, जहाँ कृष्ण प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, बीपी कोइराला, मातृका कोइराला, धेरै नेताहरू जन्मियो, सुशील कोइराला, मनमोहन अधिकारी, सूर्यबहादुर थापाले राजनीति गरेर राष्ट्रिय राजनीतिमा आफ्नो पहिचान हालिमुहाली गरेको ठाउँ
अरे तपाईँलाई संविधानले सुन्नु सुन्नु, संविधानले म आफ्नो विवेक होइन, संविधानले दिएको अधिकार पर्नका लागि होइन, म त्यो मात्रै होइन, अहिले के भन्छ नै अहिले त के भन्छ म त्यो डाक्टर शेखर कोइराला पनि प्रभावित छु।
कान्तिभूमि हो नि त।
37 नम्बरको केन्द्रीय सदस्यले पार्टी सभापतिमा च्यालेन्ज गरेर दोस्रो नम्बरमा मात्रै होइन, झन्डै झन्डै के भन्छ भने विजयी भएको के भन्छ अवस्थाबाट पनि प्रेरित पनि छु, त्योबाट प्रेरित पनि छु।
त्यसमा अहिले तपाईँ शेखर कोइरालाबाट प्रभावित हुनुहुन्छ राजनीतिमा।
किनभने सुन्न, प्रेरित पनि छु। किन प्रेरित छु भने उहाँको के भन्छ भने उहाँले त 37 नम्बरको केन्द्रीय सदस्य कहाँ पार्टी सभापति लड्छ भन्दा भन्दै उहाँले पार्टी सभापति निर्वाचन उठेर झन्डै के भन्छ भने ऊ के अरे विजय हुनुभयो नि होइन। त्यस कारणले गर्दाखेरि के कुरा हो भने हामीले चाहिँ कुनै पनि के भन्छ संविधानले दिएको अधिकार, पार्टीले दिएको विधानको अधिकार, संविधानले दिएको अधिकार प्रयोग गर्न सक्दैनौँ भने यो संविधान हाम्रो किन भन्ने? यो संविधानमा चाहिँ हामीले फेरि के भन्छ संविधान दिएको अधिकारलाई प्रयोग नगरेर हामीले फेरि लगेर संविधान नेतालाई बुझाएर आदेश दिनु भन्यो भने संविधान बोकेर हिँड्ने अधिकार छैन। त्यस कारण संविधानले दिएको अधिकार प्रयोग गर्न नसक्नेले पदको भार थेग्न सक्दैनन्। त्यस कारण संविधानले दिएको अधिकार प्रयोग गर्न नेतालाई सोध्नु पर्दैन।
तर काङ्ग्रेसमा छ नि निर्देशन मान्नै पर्ने बाध्यता छ।
अब तपाईँ मलाई अगाडि मलाई अब मलाई अगाडि राखेर काङ्ग्रेसमा निर्देशन मान्नै पर्ने अवस्था छ भनेर मलाई राखेर भन्दै हुनुहुन्छ भने तपाईँको कुरै मिलेन नि।
काङ्ग्रेसका मुख्यमन्त्रीहरूको हविगत के छ तपाईँले राम्रोसँग थाहा पाउनु भएको छ, अवस्था छ क्या। होइन, तपाईँले मान्नु भएन, तर अधिकांश मुख्यमन्त्रीको हालत के छ मलाई बताउनुहोस्।
मैले धेरै धेरै काङ्ग्रेसका नै छैनन्, धेरै काङ्ग्रेसका के भन्छ मुख्यमन्त्रीहरू त्यो मात्रै छैनन्, केही अरू काङ्ग्रेसका सक्छन्, त्यस्तो पनि छैन, त्यो पनि सक्छन्।
उनीहरू निर्णय छैनन्, आफ्नो विवेक प्रयोग गर्न सक्छन्, पार्टीको निर्देशन बिना केही गर्न सक्छन्।
पार्टीको निर्देशन बिना पनि के भन्छ काम गर्न सक्छन् र पार्टीको निर्देशन भन्दा पनि पार्टीलाई कन्भिन्स गर्न पनि सक्छन्, पार्टीको नेतालाई कन्भिन्स गर्न पनि सक्छन्।
त्यस्तो मुख्यमन्त्री को छ काङ्ग्रेसमा भन्नु त मलाई, नाम भन्नुहोस् त।
अब तपाईँलाई के भन्छ उनीहरूको व्यवहार देखिएला होइन, तपाईँलाई के भन्छ देखिरहेको छ नि, म यी तपाईँले अगाडि देखिरहनु भएको छ, तपाईँ अगाडि देखिरहेको छ, नै त्यस्तो खाले नै त्यहाँ ऊ गण्डकीको नै त्यहीँ गण्डकीको मुख्यमन्त्री पनि के भन्छ नि लगभग उहाँले पनि के भन्छ नेताहरूलाई आएर नेताको कुरा भन्दा पनि नेताहरूलाई कन्भिन्स गर्ने काम गरिरहनु भएको छ।
देखिएन नि अहिलेसम्म एक्सनले। केदार कार्कीले गर्नुभयो होला, तपाईँले विद्रोह गर्नुभयो, एमालेसँग मिल्नुभयो, मुख्यमन्त्री बन्नुभयो, त्यो हैसियत छ काङ्ग्रेसमा अरूको? त्यसो सुरेन्द्र पाण्डेले राम्रो काम गर्नुभयो,
त्यसरी पनि हामी के भन्छ नि हेर्दै जाउँ।
नेता कन्भिन्स होलान्।
त्यस्तै अरू अरू मुख्यमन्त्रीहरूले सुन्न, अरू मुख्यमन्त्रीहरूले पनि त्यसरी गर्नुभएको छ।
काङ्ग्रेस एमाले गठबन्धन छ नि त।
त्यस कारणले गर्दाखेरि गर्न सक्नुहुन्न भन्ने होइन, गर्न सक्नु पर्यो भन्ने कुरा हो।
अब कोशी प्रदेशमै कुरा गरौँ न। अब तपाईँ एमालेको समर्थन मुख्यमन्त्री बन्नुभयो
होइन, संसदहरूको समर्थन ए त्यति कहाँ एमाले कहाँ लेटर प्याड प्रयोग गरेछ भने सुन्नु न, एक कस्तो नै केपी शर्मा सुन्नु न, स्वीकार केपी शर्मा ओलीले सहयोग गर्नुभएको यो कुरामा छैन सैद्धान्तिक रूपले।
है, त्यतिखेर त एमाले नै हो नि तपाईँलाई साथ दिनु त, हिक्मत कार्कीले तपाईँलाई साथ दिएको हो, केपी शर्मा ओलीले तपाईँलाई सहयोग गरेको हो, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। तर एमालेको 39 जना सांसदले तपाईँलाई सहयोग गरे होइन एमालेको,
तर मैले काङ्ग्रेस सुन्नु न, काङ्ग्रेसको र एमालेको भन्ने त्यहाँ कुरा भएन। धारा 168(5) राम्रोसँगले पढ्नु पर्यो। धारा 168(5) होइन त्यहाँ पार्टी ए पार्टीबाट जितेको सांसद भनेर मात्रै त्यहाँ हुइपै लाग्दैन, तपाईँलाई थाहा छ नि।
तर पार्टीबाट जितेको सांसदले तपाईँलाई सहयोग गरे होइन।
धारा 168(5) को सरकारभन्दा व्हिप लाग्दैन थियो नि होइन। त्यस कारणले नै म मुख्यमन्त्री पनि स्टिल रहिरहेँ, काङ्ग्रेसभित्र पनि रहिरहेँ। त्यो कुरा त बुझ्नु पऱ्यो नि। त्यस कारण त्यो बुझेर मात्रै के भन्छ मान्छेले बोल्यो भने राम्रो हुन्छ, अनि नबुझिकन बोल्यो भने त्यसले के गर्छ भने त्यो अझै खोतलिन्छ।
कोशी प्रदेशमा तपाईँले हिक्मत कार्की मुख्यमन्त्री बन्दाखेरि असहयोग गर्नुभयो,
कसरी
तपाईँ त उहाँलाई मुख्यमन्त्री नमानिकन अदालत जानुभयो नि त
ल त्यो त संविधानको म जाने नि त। मलाई के भन्छ नि हिक्मत कार्कीले म मुख्यमन्त्री हुँदाखेरि मायाले गर्नुभएको होइन नि, जातले गर्नुभएको होइन नि, संविधानकै के भन्छ धाराको उपयोग गरेर गर्नुभएको। संविधानको धारा उपयोग नगर्ने भएको त उहाँले के भन्छ नि उसो गठबन्धनको सरकार बनाइहाल्नुहुन्थ्यो नि, त्यहाँ अर्को गठबन्धन भइहाल्थ्यो नि। त्यस कारणले गर्दाखेरि के अरे हिजो उद्धव थापा के भने हुँदाखेरि उद्धव थापा मुख्यमन्त्री हुँदा हिक्मत कार्की जानुभएको होइन त्यहाँ अदालत। अनि अहिले उद्धव थापा फेरि के भन्छ भने उद्धव थापा र हिक्मत कार्की को बिचमा चाहिँ फेरि दलको नेताको हैसियतले संवाद र सहकार्य छैन र। राजनीतिमा स्थायी शत्रु र मित्रको कुरा गर्ने हो भने त्यसरी नै सहयोग र आदान प्रदान गर्ने अहिलेको के छ माथि गठबन्धन? कति दिन अगाडि प्रचण्डलाई लगेर फेरि के भन्छ भने केपी ओलीजीले लानुभयो हो, लगेर प्रधानमन्त्री बनाउनु भयो, फेरि काङ्ग्रेस खोसेर लगो होइन, फेरि उहाँले खोसेर ल्याउनु भयो, फेरि अर्कोले खोसेर लगो नि। त्यस कारणले गर्दाखेरि फेरि अहिले के भन्छ भने माउनै बोको केपी ओलीलाई नै बोकेर लगो काङ्ग्रेसले। त्यस कारणले गर्दाखेरि के हो भने त्यो चाहिँ कुनै एउटा घटना कुनै एउटा इस्युलाई राखेर यो के भयो भन्ने कुरा होइन, राजनीतिमा त्यो इस्यु चलिरहन्छ
होइन, किनभने कोशी प्रदेशबाट काङ्ग्रेस एमाले गठबन्धनको सुरुवात भयो,
हो। एउटा कुरा त भयो के हो भने कोशी प्रदेशबाट होइन काङ्ग्रेस हो, यस काङ्ग्रेस र एमालेको पनि गठबन्धन हुन सक्छ है भनेर त्यतिखेर के भन्छ एवार चाहिँ गरायो होइन।
त्यसमा तपाईँको भूमिका छ भनेर मैले भन्न खोजेको।
त्यतिखेर माथि सङ्घलाई काङ्ग्रेस र एमालेको पनि गठबन्धन हुनसक्छ है, धेरै के भन्छ भने ऊ चाहिँ उथल पुथल उछलकुद गर्नु हुँदैन भन्ने सन्देश चाहिँ कोशी प्रदेशले दिएकै हो, मेरो नेतृत्वमा दिएकै हो
हिक्मत कार्कीले मसँगै भन्नुभएको थियो काङ्ग्रेस एमाले मिलेर जानुपर्छ, त्यसको विकल्प छैन भनेर यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको थियो, मुख्यमन्त्री हुँदाखेरि पनि नहुँदाखेरि पनि।
होइन। यो चाहिँ अहिले पनि अब चाहिँ के भने त्यो चाहिँ भयो, मिल्यो पनि होइन। अब सुशासन कति दिन सकिन्छ, संविधान कार्यान्वयनमा कस्तो खालको भूमिका निर्वाह गर्छ, या त संविधान कार्यान्वयन गर्नु पर्यो या त संविधान संशोधन गर्नु पर्यो। यो दुईटा कुरा अहिले सरकारलाई छ। यो दुईटा भन्दा तेस्रो कुरा छुट छैन। सङ्घीय संसदलाई यो कुरा बिस्तारो बिस्तारो सङ्घीय संसदप्रति आउँदै जान्छ। अहिले भाइरल हुने, उटपट्याङ कुरा गर्ने होइन, कहिले के भन्छ भने लुगा खोलेर के भन्छ भने त्यो फिरफिराउने होइन, अनि जुङ्गा चलाएर के भन्छ जुङ्गा मुसरेर त्यहाँ के भन्छ भने संसदभित्र चाहिँ युट्युबमा हाल्ने, यो सबै कुराको र एकदमै ठुला कुरा संसदमा ठुलो कुरा गर्ने अनि गएर उता चाहिँ लम्पसार पर्नेहरूको चरित्रका बारेमा पनि अब चाहिँ के भन्छ जनताले बिस्तारै बिस्तारै त्यसलाई के भन्छ भने निर्कुल गर्दै जान्छन् र त्यसलाई एक्सपोज गर्छन्। त्यस कारणले गर्दाखेरि अबको संसद, यो सङ्घीय संसद, अब के अरे तपाईँलाई सङ्घीय संसद चाहिँ संविधान कार्यान्वयनका कयौँ के अरे विधेयकहरू चाहिँ तयार भएको छन्, समितिमा गएको छन् भन्छन्, तर सङ्घीय संसदभित्र ऊ छैन, तपाईँलाई बिजनेस छैन, बिजनेस बिना सङ्घीय संसद लगाएर छ। उहाँहरू के हेरेर बस्नुहुन्छ? उहाँहरू खालि के भन्छ भाइरल कसरी हुने, कहाँ गएर हुने, के खन्दाखेरि भाइरल हुन्छ भन्ने मात्रै कुरामा हो।
तर केदारजी, कोशी प्रदेशको कुरा गर्दाखेरि तपाईँ मुख्यमन्त्री हुँदाखेरि माओवादी र एमालेको बहुमत हुँदाहुँदै तपाईँले मुख्यमन्त्री पद छोड्नु भएन, तपाईँमाथि चौतर्फी प्रश्नहरू उठ्यो, निरङ्कुश तानाशाह बन्न खोज्ने भनेर तपाईँमाथि धेरैले प्रश्न उठाए, किन तपाईँले त्यतिखेर राजीनामा नदिनु भएको?
तपाईँले एउटा कुरा के हो भने म संविधानको, म त त्यो 8जना लिएर गएको हो नि, 8जनाबाट भएको बनेको हो नि, पहिले 1बाट 8, 8बाट 47 पुर्याएर गरेको हो नि होइन। त्यस कारणले गर्दा के कुरा बुझ्नु पऱ्यो भने त्यतिखेर म के अरे पार्टीको समर्थनमा बनेको र अनि पार्टी अर्को भयो भन्ने बित्तिकै छोड्ने, संविधानको सुन्नु न, संविधान हेत्तेरिका त्यो कुरा आक्रमण हुने कुरा त आक्रमण त के भन्छ भने जो बलियो छ त्यो होइन।
तर काङ्ग्रेसले तपाईँमाथि पनि आलोचना गर्यो, तपाईँप्रति पनि आक्रामक भयो कङ्ग्रेस। कङ्ग्रेसले भन्यो नि त केदार कार्कीले पार्टीको निर्देशन किन नमान्ने?
कसले कसले भन्यो,
तपाईँले शेरबहादुर देउवाले भन्नु भएन, गगन थापाले भन्नु भएन।
कहाँ भन्नुभयो, कहाँ भन्नुभयो? शेरबहादुर देउवा र गगन थापा सँगै बसेर भन्नुभएको र के भन्छ सँगै बसेर के भन्छ मुद्दामा लड्ने, संवैधानिक के भन्छ लडाइँ लड्ने भनेर उहाँहरूले भन्नुभएको। उहाँहरूले कहाँ भन्नुभयो मलाई छोड भनेर? उहाँहरूले त भन्नै सक्नु भएन। उहाँहरूले कहाँ भन्नुभयो? पार्टीको निर्णय नमान्ने भनेर कहाँ भन्नुभयो? जतिखेर भन्नुभयो पहिले भन्नुभयो। तर अब के छ भने कतिपय अब नेताहरूको सुन्नु न, नेताहरूको कुरा चाहिँ सुन्नु न, अब यो के हुन्छ भने नेताहरूको चाहिँ कुरा चाहिँ के छ भने कतिपयको चाहिँ बाहिर चाहिँ खपतका लागि अघि नै मैले सामाजिक सञ्जालमा र लोक रिजाइमा खपतका लागि बोलिदिने, तर त्यसलाई नटिक्ने छ नि त भने अर्को दिनदेखि फेरि के भन्छ सोद्धाखेरि अर्को दिन यहाँ सोद्धाखेरि पनि त्यति नै ठुलो छाती राखेर बोल्न सक्नुपर्छ।
तर तपाईँ अल्पमत परिरहनु भएको थियो त्यतिखेर, धेरै नेताले भने नि त अल्पमत परेपछि राजीनामा दिनुपर्छ।
जुन दिन सुरु दिन बोल्यो त्यही बोल्नुपर्छ नि। त्यो कसको के के कमजोरी छ त्यो बाहिर देखिएको त्यसको बारेमा नभनौँ। तर कुनै पनि के भन्छ भने पार्टीको पदाधिकारीको बैठकमा बसेर संवैधानिक लडाइँ लड्ने भनेर निर्णय भएको हो, त्यस कारण त्यो कुरामा उठेन।
तपाईँ अदालत जानु ठिक थियो, तर अदालतले त तपाईँलाई बेठिक भन्यो,
यस अदालतले अझै बेठिक भनेको हो भने अदालतमा त अझै पनि सुन्नु न, अदालतले सुन्नु न, अदालतले बेठिक भनौँ ठिक भनौँ, तर अदालतसँग अहिले पनि मेरो के प्रश्न के हो भने त्यो संक्षिप्त आदेश पनि निकाल्न सक्नु भएको छैन नि।
एकमत कार्कीको पक्षमा निर्णय गरिदियो, तपाईँको विपक्षमा उभियो अदालत।
पूर्ण पाठ त परै जाओस्, संक्षिप्त आदेश त त्यही दिन निस्किनु पर्ने होइन र? अरू सबै प्रदेशको, कोशी प्रदेशको पनि दुईचोटि मुद्दा फैसला हुँदा संक्षिप्त आदेश तुरुन्तै निस्केको छ। कोशी प्रदेशको बारेमा के त्यस्तो अप्ठ्यारो परेको छ? किन निस्किन सक्दैन? किन निस्किन सक्दैन? त्यस कारणले गर्दाखेरि कोशी प्रदेशको बारेमा त्यो त म प्रतीक्षा गर्दैछु नि, प्रतीक्षा गर्दैछु के भन्छ कस्तो खालको पाठ निस्किन्छ भनेर। किनभने सर्वोच्च अदालतले संविधानको पक्षमा के भन्छ भने संविधानको पक्षमा फैसला गर्छ कि इमोसनमा गर्छ, त्यो कुरालाई त के भन्छ भने पूर्ण पाठ आएपछि या संक्षिप्त पाठ आएपछि हेरिन्छ। त्यस पछाडि पूर्ण पाठ र संक्षिप्त आएपछि मान्छेले फेरि के भन्छ भने पुनरावलोकन गरेको छन् नि, पुनरावलोकन गरेको कतिपय कुराहरू सर्वोच्चले सच्याएको छ नि। त्यस कारणले गर्दाखेरि म त्यहाँ जान्छु कि जान्न त्यो फरक कुरा हो, तर अहिलेसम्म किन निस्किएन, ऊ संक्षिप्त पनि किन निकाल्न सकिएन, लेख्न सकिएन? पूर्ण पाठको त कुरा परे जाओस्, पोखरामा एकचोटि गरेको फैसला 30मा पनि बहुमत पुग्छ 60को 30मा भन्ने कुरा फेरि एकै महिना पछाडि होइन 31 हुनुपर्छ बहुमत भन्ने आयो कि आएन? आएन। कोशीमै पनि के भन्छ दुईटा फैसला, कोशीमा अघिल्लो पटक एउटा सभामुखको र एउटा बहुमतको के भन्छ भने त्यस पछाडि अर्को चाहिँ धारा प्रयोगको बारेमा के भन्छ भने तपाईँलाई फैसला भइसकेको छ। त्यस कारणले गर्दाखेरि अदालतले जे निर्णय गर्यो त्यसलाई मानेको छु अहिलेलाई, मानेकै छु अहिलेलाई। तर फैसला के गर्छन् के भन्छ न्यायाधीशहरूले भन्ने कुरा छ नि, तपाईँले देखिसक्नु भएको छ नि। न्यायालयको क्षेत्रमा यहीँ पनि दुई दुईवटा के भन्छ भने सर्वोच्चका न्यायाधीशहरूले, सर्वोच्चका दुई दुईवटा प्रधान न्यायाधीशले नमिठोसँगले छोड्न इच्छा नलाग्दा नलाग्दै पद छोड्नु पर्यो, हो छोड्नु पर्यो नि। बङ्गलादेशमा त सर्वोच्चको प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशले राजीनामै दिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि धेरैवटा विकृतिहरू नेतामा मात्रै होइन, धेरैवटा होइन, धेरैवटा सङ्घ धेरैवटा क्षेत्रमा न्यायिक क्षेत्रको, प्रशासनिक क्षेत्रको, न्यायिक क्षेत्रको, प्रशासनिक क्षेत्रको सबैतिरको विकृतिहरूको विरुद्धमा भोलि के भन्छ क्लिन के भन्छ अभियान जान सक्छ नि, क्लिन अभियान जान सक्छ।
होइन, हामी कहाँ हरेक क्षेत्रमा विकृति छ, प्रशासनिक क्षेत्रमा छ, कर्मचारी तन्त्रमा छ, न्यायिक क्षेत्रमा छ, हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा।
त्यो धेरै दिन के भन्छ नि हुँदैन, धेरै दिन लाग्दैन। एउटा के भन्छ भने पछिल्लो समय नर्सिङको विषयमा चाहिँ कुरा उठ्यो, गोविन्द केसीले आन्दोलन गर्दाखेरि नर्सिङको विषयमा चाहिँ होइन नर्सिङ चाहिँ पढ्न पाउनुपर्छ, त्यसले गर्दाखेरि छेउछाउका के भन्छ भने हाम्रो के भन्छ छिमेकी राष्ट्रको छेउछाउका सहरहरूमा समेत नर्सिङको कलेजहरू खुलेर हाम्रा विद्यार्थीहरू जान थाले भन्ने कुरा उठ्यो, त्यो अहिले सच्याउँदै पनि छन्। तर समग्र चिकित्सा क्षेत्रमा दुई चारवटा कुराहरू बाहेक धेरैवटा कुराको त के भन्छ भने लेनदेनमा पास हुने होइन, लेनदेनमा पनि पास हुने, लेनदेनमा के भन्छ एफिलिएसन लिने नलिने भन्ने कुरा त धेरै कुरा त बन्द भयो नि, एउटा विकृति त देखेर। त्यस कारणले गर्दाखेरि नागरिकहरूको के भन्छ भने आन्दोलनले के भन्छ तपाईँलाई जकडिएर रहेको के भन्छ राजतन्त्र गयो, पञ्चायती व्यवस्था गयो होइन, सुध्रिएको के भन्छ, सुध्रेर आएको के भने बहुदलीय सँगसँगै फेरि राजाको टेकओभर गरेको शासन गयो। हामी त के भन्छ 3-4 जना मात्रै यो सडकमा आन्दोलन गर्दै थियौँ, 3-4 जना मात्रै पनि थियौँ, तर त्यो यति धेरै बढ्यो, त्यसले के भन्छ राजाले स्वयं थाम्न सकेन, आर्मी पुलिस भएको राजाले थाम्न सकेनन् होइन। त्यस कारणले गर्दाखेरि के हो भने यो एउटा प्रक्रिया हो।
होइन, जनताको अगाडि छ नि, कोही पनि केही होइन क्या, जनता नै सर्वोपरि हो।
त्यस कारणले अदालतको कुरा के छ, त्यस कारण तपाईँले उठाएको अदालतको कुरा के हो भने अदालतले पूर्ण पाठ र संक्षिप्त पाठ निकाल्न बाँकी नै छ, बाँकी नै छ। त्यसलाई मैले मात्रै हेर्दिनँ, त्यसलाई जनताले पनि हेर्छ।
त्यसो भए कोशी प्रदेश सरकारमा काङ्ग्रेसको इन्ट्री कहिले हुन्छ त?
अब यो काङ्ग्रेसको एन्ट्री भनेको चाहिँ अब अहिले चाहिँ के चल्यो भने चाहिँ जसो जसो बाहुन बाजे उसै उसै जजमान चलेको छ। जसो जसो केन्द्रको नेताहरूलाई हाच्छिउँ आयो भने प्रदेशलाई चाहिँ के हुन्छ भने निमुनिया लाग्छ होइन। केन्द्रको नेतालाई हाच्छिउँ आउने त्यो प्रदेशलाई निमुनिया लागेर भक्लाकै अस्पताल जाने गरी लडिहाल्छ। त्यस कारणले गर्दाखेरि अब केन्द्रले के भन्छ त्यही अनुसारले प्रदेश जान्छन् होइन। केन्द्रमा के यो खाऊ भने त्यही खाइन्छन्, यो नखाऊ भने त्यही खाँदैनन्। केन्द्र चाहिँ डाक्टर भएको छ, बिरामी डाक्टर र बिरामीको सम्बन्ध छ अहिले। हजुर,
त्यसमा काङ्ग्रेसले शर्त अगाडि सारिरहेको छ होइन, कोशी प्रदेश सरकारमा जानको लागि।
कोशी प्रदेशको सरकारको चाहिँ किन रोकिरहेछ त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ दलको नेताहरूले अहिले त्यहाँ सम्बन्ध के अरे त्यो वार्ता नै त्यो वार्ता त उहाँले गरिरहनु भएको छ नि, जिम्मेवारी त उहाँकै हो, उहाँले नै त्यसलाई जिम्मेवारी गर्दैन, त्यसलाई हामीले इन्टरफेयर गरेका छैनौँ र इन्टरफेयर गर्दैनौँ, किन त्यो नेता उहाँ हो।
उद्धव थापालाई मात्रै थाहा छ, केदार कार्कीलाई थाहा छैन। त्यस्तै लेनदेनमा कुरा मिलेको छैन भागभन्डामा।
अब त्यसलाई पनि हामीले कसरी भन्ने, भागभन्डा नमिलेको हो कि के भएर अड्केको हो कि होइन, के भएर अड्केको हो भन्ने कुरा चाहिँ धेरै कुरा उहाँलाई नै सोध्नुपर्छ।
तर काङ्ग्रेस एमाले गठबन्धनमा पनि समस्या आयो प्रदेशमा, कोशीमा पनि गण्डकीमा पनि, किन
कोशीमा चाहिँ काङ्ग्रेस एमाले गठबन्धनमा समस्या आएको जस्तो मलाई लाग्दैन होइन।
भागभन्डामा त कुरा नमिल्यायो? त्यसमा त्यहाँ धेरै गुट छ काङ्ग्रेसको, शेरबहादुर देउवा गुट, कृष्ण प्रसाद सिटौला गुट, शेखर कोइराला गुट।
होइन, अब त्यहाँ काङ्ग्रेसकोमा त्यहाँ के छ मुख्यमन्त्री यसको होइन, यसको जवाब चाहिँ के भन्छ भने एमालेकोबाट के भने एमालेको दलको नेता, अहिले त्यहाँ म सरकारको कुरा गर्दिनँ, किन गर्दिनँ नि, एमाले र काङ्ग्रेसको बिचको सम्बन्ध हो त्यो। एमालेको दलको नेता र काङ्ग्रेसको दलको नेताको बिचको चाहिँ कहाँनिर दूरी छ त्यो उहाँहरूले नै जान्नुहुन्छ। त्यस कारण त्यो बिचको के भन्छ दूरीलाई मैले केलाउने कुरा पनि गर्नु हुँदैन, त्यसलाई चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। दलको नेताले सहयोग माग्नुभयो यसरी गरौँ भन्नु भने त्यसमा सहयोग गर्ने हो, होइन म काफी छु म मिलाउँदैछु भन्ने उहाँले गरिरहनु भएको छ, उहाँलाई हामी सहयोग गरिरहेछौँ, मौन सहयोग गरिरहेछौँ।
तर शेखर कोइरालाले नाम नदिएको कारणले गर्दाखेरि मन्त्रीमण्डल विस्तार हुन सकेन, काङ्ग्रेस सरकारमा गएन।
अब यो बेकारमा के भन्छ नि, सुन्नु न, बेकारमा हुन त अब नाम हो बदनाम हो गुमनाम न हो होइन।
बाहिर त्यही चर्चा छ नि त।
शेखर कोइराला एउटा नेता नै हो, नेता हो, जबरजस्त कसैले माने पनि नमाने पनि नेता हो होइन। भनेपछि शेखर दाई, शेखर कोइरालाको नाम लिएर उहाँले त्यो भन्नुहुन्छ भने त शेखर कोइराला पावरफुल हुन्छ, उहाँसँग गएर सोधेर सरकार बनाए भयो नि, जानु न सोध्नु न, उहाँले भनिदिइहाल्नुहुन्छ नि। कोशी प्रदेश त्यसै पनि के भन्छ नि उहाँको के अरे होम टाउन हो, त्यसै पनि उहाँलाई नै सोधेर बनाउनुपर्छ। म त स्पष्ट भन्छु, कोशी प्रदेशको सरकार चाहिँ निर्माण गर्दाखेरि कम्तीमा पनि शेखर कोइरालासँग संवाद गरेर बनाउँदा राम्रो हुन्छ। उहाँले नै के भन्छ भने इनिसिएटिभ लिँदा, उहाँलाई नै इनिसिएटिभ लिने जिम्मेवारी दिँदा राम्रो हुन्छ पार्टीमा।
त्यसमा पार्टी सभापति शेरबहादुर देउवा तयार हुनुहुन्छ?
सुदूर तयार हुनु पर्यो, त्यही हुनु पर्यो र त हुनु पर्यो। नहुँदाखेरि के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने संवाद त्यो गिरिजा बाबुले के भन्नुहुन्थ्यो भने जनकपुरमा त्यो 12 विज्ञमा उहाँले बोल्नुभयो, यो आज म बोल्दैछु, यो कुन किनारमा आउने राजा किनारमा आउनु पर्यो, किनारमा नआउँदा भोलि फुत्केपछि जनताले के भन्छ त्यसलाई फुत्क्याएपछि दुइटै किनार रहँदैन होइन, दुइटै कित्ता रहँदैन भने त्यस कारणले गर्दाखेरि त्यो शेखर कोइरालालाई उहाँले संवाद गर्नु भएन, उहाँले मिलाउनु भएन, उहाँले त्यो मिलाउने कोसिस गर्नु भएन भने शेखर कोइरालाले नै मिलाइदिनुहोस् भनेर जाने दिन पनि आउँछ नि, त्यो पनि दिन आउँछ, त्यो पनि धेरै दिन छैन होइन। त्यस कारणले गर्दाखेरि सासूले चाहिँ म सधैँ सासू बुहारी पनि
तर यो त संहिताको कुरूप हो नि त, किनभने केन्द्रको मुक्ताकले त मुख्यमन्त्री मन्त्री बन्नको लागि गाह्रो होइन भने
बुहारी चाहिँ सधैँभरि बुहारी रहिरहँदैन, छोराछोरी भएका के भन्छ भने बुहारी चाहिँ जुन बुहारी छ त्यसको छोराछोरी छन् भने ऊ सासू पनि हुन्छ। त्यस कारणले यो कुरा के बुझ्नुपर्छ भने सासू बन्ने पालो चाहिँ अर्कोको पनि आउँछ भन्ने बुझ्नुपर्छ, त्यो सम्बन्ध राखिरहनुपर्छ, सासूसँग मात्र राख्ने होइन।
होइन। कतिन्जेल केन्द्रको निर्देशन मानिरहने मुक्ताकी रहने भने प्रदेशले, प्रदेशका नेताहरूले।
कसले अब त किन उहाँहरूलाई सोध्ने, मैले कहाँ राखेको थिएँ उहाँहरूलाई सोध्ने कुरा हो, उहाँले किन माग्दै हुन्छ, किन के भन्छ भने मालिकको र के भन्छ कारिन्दाको व्यवहार गर्दै हुनुहुन्छ, किन मालिकको र कारिन्दाको व्यवहार गर्दै हुनुहुन्छ, किन लोकतन्त्रको दुहाई दिएर बोल्ने, लोकतन्त्रको दुहाई दिने, संविधानको के भन्छ भने पालना गर्ने, हामीले ल्याएको संविधान भनेर दारा किट्ने, अनि संविधान अनुसार पनि आफूले काम पनि नगर्ने, मुख ताकेर बस्ने, मुखै ताकिराख्ने काम किन गर्नु त?
कहिले नेताको फोन आउला र अनि मन्त्रीमण्डल विस्तार गरौँला,
हो, त्यो कुरा छ।
अनि कहिले नेताले नाम देला र मन्त्री बनाउला भनेर बस्छन् मुख्यमन्त्री।
उहाँहरूको त्यसको जवाब चाहिँ उहाँहरूले दिनुहुन्छ। फेरि
तपाईँले अहिलेसम्म मान्नु भएन केन्द्रको प्रदेशको मुख्यमन्त्री हुँदाखेरि निर्देशन।
मैले होइन, समन्वय गर्ने, समन्वय गर्ने हो, समन्वय गर्ने हो, संविधानको पालना गर्ने हो। केन्द्रको समन्वयमा, समन्वय र सङ्घर्ष दुइटै हुन्छ। जनताको अधिकारको लागि सङ्घर्ष गर्ने हो, सरकार चलाउनको लागि समन्वय गर्ने हो, माथिको केन्द्रीय नेतासँग समन्वय गर्ने हो र निर्णय आफूले गर्ने हो। त्यो क्षमता चाहिँ म प्रदेशको नेता हुँ भन्ने हरेक मान्छेले राख्नुपर्छ। म जिल्लाको नेता हुँ भन्नेले जिल्लाको काम गर्न विधानले दिएको, संविधानले दिएको अधिकार प्रयोग गर्नलाई जिल्लाकोले पनि त्यति नै गर्नुपर्छ। तपाईँले यहाँ चाहिँ के भन्छ, हरेक विषय चाहिँ सञ्चार मन्त्रालयबाट के अरे बिन्ती पत्र चढाएर गर्नुभयो भने तपाईँलाई संविधानले दिएको अधिकार तपाईँले प्रयोग गर्न सक्नुभयो भने तपाईँ दास हो, तपाईँ कारेन्दा हो। किन बेकार अर्को च्यानल खोलेर बस्ने? कारेन्दा हुने नि, त्यहीँ जाने नि, लुकुर लुकुर डायरी बोकेर अघि पछि। त्यस कारणले लिडर हो कि कारेन्दा हो त्यो कुरा चाहिँ छुट्टिनुपर्छ।
अब तपाईँ काङ्ग्रेसमा एउटा धारको नेतृत्व गर्नुहुन्छ, तपाईँ शेरबहादुर देउवाको विपक्षमा हुनुहुन्छ, शेखर कोइरालाको धारको नेतृत्व गर्नुहुन्छ, उहाँलाई समर्थन गरिरहनु भएको छ।
नै म शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, पार्टी सभापतिको विपक्षमा होइन। म शेखर कोइरालाको चाहिँ के अरे तपाईँलाई समर्थक हो, शेखर कोइरालाको चाहिँ समर्थक हो। शेखर कोइराला पार्टी सभापति बन्नुपर्छ भन्ने अभियानको एउटा अभियान कर्मी पनि हो, त्यसमा नो डाउट, त्यसमा कुनै कतै शङ्का छैन। तर के भने पार्टी सभापति शेरबहादुर देउवा हो, पार्टीको विधान त शेरबहादुर देउवा पार्टी सभापति हो। उहाँलाई के भन्छ पार्टी सभापति नमान्ने भन्ने कुरा हो। जुन दिन उहाँ पार्टी सभापति हुनुहुन्न, जो पार्टी सभापति हुनुहुन्छ त्यसलाई मान्ने हो। यो विधानको कुरा चाहिँ विधानले जुन दिएको छ त्यसलाई चाहिँ हामीले सर्वोपरि मान्नुपर्छ।
त्यसो भए आज तपाईँको नेता भनेको शेखर कोइराला हो।
पोलिटिकल्ली के भन्छ, पोलिटिकल्ली पार्टी सभापति मेरो शेरबहादुर देउवा हो, के अरे नेपाली काङ्ग्रेसभित्रको के भन्छ नि नेता चाहिँ नेता शेखर कोइराला हो।
त्यस भए आगामी महाधिवेशन 15औं महाधिवेशनमा तपाईँहरू शेखर कोइराला सभापति बनाउन सक्नुहुन्छ?
शेखर कोइराला हामीले बनाउनु पर्दैन, शेखर कोइरालालाई अस्ति झन्डै बनाइसक्नु भएको थियो, उहाँहरूले बनाउनुहुन्छ। महाधिवेशन प्रतिनिधिहरूले शेखर कोइराला सभापति बनाउनुहुन्छ।
गगन थापा, विश्वप्रकाश शर्मा आइसक्नुभयो मैदानमा।
यसमा पनि ए बाबा, यसमा पनि तपाईँहरू डाउट गर्नुभयो। यो काङ्ग्रेस हो,
यसपटक त गाह्रो छ कङ्ग्रेसमा, शेखर कोइराला गुटमा 3 गुट छ
यो काङ्ग्रेस हो, यो नेविसङ्घ होइन। यो फेरि के भन्छ काङ्ग्रेस मात्रै होइन, यो के भन्छ भने हुटुटी लगाएर के भन्छ लोक रिजाइले यो पार्टी चल्दैन भन्ने कुरा त धेरै के भन्छ त्यतिखेर पनि एकदमै उथल पुथल फेसबुक र बाहिर भएका पर्चा चर्चा हेर्दा त शेरबहादुर देउवाले त हारिसक्नु थियो नि पार्टी सभापति होइन। को भयो सभापति? भोट कसलाई दिए महाधिवेशन प्रतिनिधिले? त्यस कारणले गर्दा के कुरा बुझ्नु पऱ्यो भने त्यो केही साथीहरू पहिले पनि टेस्ट भइसक्नु भएको छ उठेरै होइन। त्यस कारणले उठ्न पाइयो सबैले, जान पाइयो सबैले, होइन धेरै उठ्न पायो।
होइन? धेरै उठे नि। कृष्णप्रसाद सिटौलाले प्रतिस्पर्धा गर्नुभयो,
सुन्नु न, धेरैले उठे गरे, तर काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले जहिले सुन्नु न बोल्ने यहाँ कुरा के छ नि, धेरै मान्छेले के भन्छन् भने यसले एकदम राम्रो बोल्छ, यसलाई गर्नुपर्छ भन्थे।
शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि।
देशैभरि गिरिजा प्रसाद कोइरालाले महेश आचार्यलाई बोकेर लिएर हिँड्नुभयो, पार्टी सभापति सुशील कोइराला बन्नुभयो। बोली नै बुझिँदैन थियो सुशील दाईको होइन। बोल्ने मान्छे त्यतापट्टि प्रदीप गिरी धेरै बोल्थे। प्रदीप गिरीले जति बोल्दाखेरि त हामी कहाँबाट हेटौँडासम्म भाषण सुन्न आउँथ्यौँ विराटनगरबाट, त्यहाँ प्रदीप गिरीको आज विचार गोष्ठी छ अरे भनेर पार्टी सभापति त शेरबहादुर देउवा हुनुभयो। प्रदीप गिरीले पनि शेरबहादुर देउवालाई पनि भन्नुभयो। शेरबहादुर दाईको कति मिनट भाषण गर्नुहुन्छ के गर्नुहुन्छ मैले फेरि तपाईँलाई ब्रिफ गर्न पनि परेन। त्यस कारणले गर्दाखेरि पार्टी भनेको चाहिँ म्यानेज गर्ने हो, लिडरसिप दिने हो, नेतृत्व दिने हो। नेतृत्वले सबैलाई के भन्छ एक ठाउँमा समेट्ने हो, त्यसमा कुद्ने होइन, दौडेर कुदेर होइन पुरै एकदम के भन्छ रेडियोको टिभीको कार्यक्रम चलाएर हेर्नु भने त तपाईँको सबभन्दा बढी फलोवर्स छन्, तपाईँले जित्नु पऱ्यो नि पार्टी सभापति त। फलोवर्स त तपाईँको बढी छ नि, तपाईँलाई नचिने को छ? तपाईँलाई यति धेरैले चिन्छन्, यति धेरैले चिन्छन् कि ऋषि धमला भनेपछि तपाईँका नामले पनि एकचोटि त मन नपर्नेले पनि तपाईँलाई एकचोटि हेर्छ, मन पर्नेले पनि तपाईँलाई हेर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई आधार मान्नुभन्दा आज त राष्ट्रपतिको चुनाव के भन्छ प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भनेर टिभीबाट क्याम्पेनिङ गर्नु अनि उठ्नु त भोट कति आउँदो रहेछ हेरौँ तपाईँको। त्यस कारणले गर्दाखेरि त्यो मत आउने कुरा चाहिँ मनबाट आउने हो क्या, त्यो फेसबुकमा आएको लाइक कमेन्टबाट मत आउने होइन, त्यो लाइक कमेन्ट कहाँबाट आएको छ भन्ने कुरा पहिलाउनुपर्छ।
त्यसो भए अब कङ्ग्रेस पार्टीभित्र पनि सोसियल मिडियाको कुरा गर्दाखेरि स्टन्टबाजी त छन् नि धेरै।
त्यही स्ट्यान्ड सुन्नु, पोलिटिक्समा स्ट्यान्ड राख्नुपर्छ। स्ट्यान्ड भनेको चाहिँ कुरा आज बोलेको कुरा चाहिँ पछिसम्म पनि त्यो रहिरहनुपर्छ। बीपी कोइरालाको के भन्छ तपाईँलाई, या गिरिजा प्रसाद कोइरालाको, या गणेश मानजीले लिनुभएको, या किसुनजीले लिनुभएको नीति के हो भने एउटा स्ट्यान्ड राखिसकेपछि बीपी कोइराला चाहिँ आउँछु नेपाल भन्नुभयो, गणेशमानजी किसुनजीहरूले होइन अहिले बीपी बाबु तपाईँलाई खतरा छ, देशमा फाँसीको सजाय छ भन्दा पनि, सजाय हुनसक्छ भन्दा पनि होइन म जान्छु भन्नु, अदालत फेस गर्न जानुभयो, त्यो पोलिटिकल स्ट्यान्ड हो। तर अहिले के हुन्छ भने पोलिटिकल स्ट्यान्डको लागि म भने त रातभरि भोलि संसदमा के बोल्ने र भाइरल हुने भन्ने कुरा गर्ने, तर निर्णय गर्ने बेलामा, सही गर्ने बेलामा हामी यो हुँदै हुँदैन भन्ने, अनि बाहिर चाहिँ मिडियालाई तपाईँको क्यामेराको अगाडि चाहिँ भित्र गएर त सही के गरेको छन् भने सबैले देखेको छैन, त्यसलाई भन्छ स्ट्यान्ड। बाहिर एक थोक बोलेको छ, उफ्रेको छ, भरे भित्र गएर लुरुक्क परेर केही तर्क नदिकन सही गरेको छ। त्यो स्टन्टबाजीले के भन्छ भने जसरी चलाउन खोजिएको छ, स्टन्ट गर्न खोजिएको छ, त्यसले के भन्छ भने लिडरसिप पनि हुन सक्दैन, देश पनि चल्न सक्दैन।
अब पछिल्लो समय काङ्ग्रेसमा तपाईँ एउटा प्रभावशाली नेताको रूपमा पनि आउनु भएको छ। आगामी महाधिवेशनमा शेखर कोइरालालाई सभापति बनाउनु भनेर तपाईँ भनिरहनु भएको छ। गगन थापा र शेखरको बिचमा सहकार्य भइराख्ला
राजनीति हो, राजनीतिमा के भन्छ भने हामीले सोचेको पनि थिएनौँ कि शेरबहादुर देउवा र ओलीको बिचमा सहकार्य हुन्छ भनेर। 2 दिन अगाडिसम्म शेरबहादुर दाइकोमा जाँदाखेरि कुरै नगर, कुरै नगर, ओली कुरै नगर भन्नुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो राजनीति हो, राजनीतिमा तपाईँले नदेखेको, तपाईँले नभएको कुरा भइरहेका छन्, तपाईँले अनुमान नगरेको आज के भन्छ मिडियामा सबभन्दा बढ्ता उफ्रेको भोलिपल्ट निर्णय गर्दाखेरि लुरुक्क गरेर गरेको कुरा देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि के हो भने यो राजनीतिमा चाहिँ नेपालको राजनीतिमा भविष्यवाणी हुँदैन, नेपालको राजनीतिमा भविष्यवाणी हुँदैन। को कहाँ कतिखेर पुग्छ, कसले के भन्छ मनै नपराउने गुट पनि जोइन्ट गरिरहेको हुन्छ, सम्बन्ध के भन्छ सम्पर्क मात्र होइन, त्यहाँ के भन्छ सहकार्य पनि गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर भविष्यवाणी नगरौँ।
होइन? यो गठबन्धन कुरा हो नि त, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दाखेरि अब
अहिले के भन्छ भने अहिलेसम्म गगन थापा, शेखर कोइराला, गगन थापा, शेखर कोइराला, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार पदाधिकारीहरू जो शेखर दाईको टिमबाट उठ्नुभएको थियो उहाँहरू एकै ठाउँमा आउनुहुन्छ।
त्यसो भए अब यो सरकारले जनताको मन जित्न सक्छ, डेलिभरी दिन सक्छ?
अब यसको धानको चिन्ह परालबाट बुझियो भन्छ होइन। अब एकदमै डेलिभरी दिने कुरामा चाहिँ शङ्का गर्न सुरु भएको छ होइन, जनता सुशासन दिने कुरामा र जनतालाई डेलिभरी यसले दिन सक्छ सक्दैन भन्ने कुरामा चाहिँ केही कुराहरू शङ्का उपशङ्काहरू चाहिँ सुरुबाटै निस्किन खोजेछ। बिउ चाहिँ पलाउने बित्तिकै हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो पात भन्छ। अब एकदमै चिल्लो पात पनि देखिएको छैन र त्यो चाहिँ त्यसले गर्दाखेरि के हो भने अलिकति जनतामा सशङ्का आशंका हुने, सशङ्कित हुने ठाउँहरू हुँदैछ। सप्रिने ठाउँ छ, हनीमुन पिरियड पनि के भन्छ भने चलिरहेको छ। हेरौँ 100 दिन होइन, 100 दिन 100 दिने के भन्छ भने उसमा कसरी के भन्छ 100 दिनसम्म अब यसको आलोचना गर्नु पनि हुँदैन होइन।
एक महिना नाग्यो भर्खर प्रधानमन्त्री बन्नुभएको छ केपी शर्मा ओली, तर बिहानीले दिनको सङ्केत गर्छ नि केदारजी, मन्त्रीहरूले काम गर्न सक्छन्, पर्फर्मेन्स दिन सक्छन्।
फेरि कहिलेकाहीँ बिहान होइन, कहिलेकाहीँ यस्तो हो, कहिलेकाहीँ बिहानी चाहिँ बादल लागेको छ भने पनि दिउँसो घाम लाग्न सक्छ। त्यस कारणले बिहानीले दिनको दिइरहन्छ भन्ने कुरा पनि छैन। कहिले बिहान एकदम घाम लाग्छ, दिउँसो यस्तो कालो मैलो मडारिएर आउँछ कि के भन्छ तपाईँलाई त्यो पानीले बगाइ पनि दिन्छ होइन, भेल आउँछ। त्यस कारण त्यसलाई अहिले नलैजाउँ। 100 दिनसम्म सरकारको आलोचना गर्ने भन्दा पनि सशङ्का शङ्का पनि गर्ने र आशा पनि गर्ने दुइटै ठाउँ राखिराखौँ।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि प्रदेश सरकारको औचित्य सकियो, अब खारेज गर्नुपर्छ भन्ने बहस सुरु भयो नि।
होइन, मैले दुईवटा कुरा सङ्घीय संसदलाई नै यसलाई भन्छु, तपाईँहरूले के भन्छ यसको चाहिँ औषधि समाप्त भयो या के भन्छ यसलाई खारेज गर्नुपर्छ या यसलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरा चाहिँ सङ्घीय संसदमा का अहिले के भन्छ धेरै के भन्छ संसदभित्र संविधान कार्यान्वयनको विषय नबोल्नेहरूलाई, बोल्ने जान्ने छु भन्ने होइन, लाइक र कमेन्ट चाहिँ कति आयो भनेर राति 2 बजे पनि उठेर हेर्नेहरूलाई मेरो प्रश्न हो के हो भने यसलाई खारेज गर्ने हो भने संविधान संशोधन गर्नुहोस् होइन, संविधान संशोधन गर्नु होइन भने संविधान कार्यान्वयनमा जानुहोस्। आज मात्रै प्रधानमन्त्रीले के अरे यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता खारेज गर्ने कुरै हुँदैन भन्ने खालको कुरा गर्नुभएको छ होइन त। त्यसलाई बलियो बनाइछ भनेर बलियो बनाउने संविधान कार्यान्वयनको के अरे उसमा चाहिँ पथमा अगाडि बढ्नुहोस्।
अनि तपाईँलाई अधिकार दिनु पऱ्यो नि त, आज प्रदेश सरकारले अधिकार पाए,
अधिकारै पर्दैन, हे तरिका उहाँहरूले अधिकार दिनु पर्दैन, उहाँहरूसँग मालिकहरू अधिकार दिने, उहाँहरूको उहाँ को हो अधिकार?
तर आज सङ्घीय सरकार तपाईँहरूको मालिक हो नि, तपाईँले त अधिकार मागिरहनु भएको छ, तपाईँले डेलिगेसन आइरहनु भएको छ काठमाडौँमा, अल्टिमेटम दिनुभएको छ प्रधानमन्त्रीलाई भेटेर, तपाईँले दिएको होइन प्रचण्डलाई।
सुन्नु सुन्नु, होइन होइन, नो नो, अधिकार होइन, अधिकार होइन ऋषिजी अधिकार होइन, त्यो चाहिँ फेरि मालिक र नोकरले भन्ने हो।
हामी सङ्घीय होइन, नो होइन, हारगुहार गरेको होइन, थर्काको संविधान कार्यान्वयन गर्छौ कि गर्दैनौ भनेको, संविधान कार्यान्वयनको विषय कुरा उठाएको।
7वटा प्रदेशका मुख्यमन्त्री आएर हार गुहार गरे होइन सिंहदरबारमा,
संविधान कार्यान्वयन चाहिँ सरकारले मात्र होइन, संसदको पनि विषय हो। त्यस कारणले गर्दाखेरि उहाँहरू मालिक होइन दिने, संविधान हो मालिक होइन।
तर आजको दिन त मालिक हो, देशको प्रधानमन्त्री तपाईँहरूको मालिक हो, प्रदेश सरकारका मुख्यमन्त्रीहरूको मालिक हो।
ए सुन्नु न, त्यही भएर त बिग्रेको। सुन्नु न, तपाईँहरूले यस्तै यस्तै कुरा के भन्छ उठाइदिनुहुन्छ, न्यारेटिभ क्रिएट दिनुहुन्छ र त बिगार्नुभयो उहाँहरूलाई। हामी त मालिक हो भन्ने उहाँहरूलाई बनाइदिनु भएको छ, अनि पद फुस्क्यो थाहै पाउनु उहाँहरूले। उहाँहरू मालिक हुँ भन्दा भन्दै उहाँहरू उत्तानो चित खाएको तपाईँहरू थाहै पाउनुहुन्न। त्यस कारणले उहाँहरू मालिक होइन। संविधान कार्यान्वयन गर्ने कुरामा जानुहोस्। संविधान कार्यान्वयन भनेको प्रदेशको अधिकार पनि हो, स्थानीय सरकारको अधिकार पनि हो, सङ्घ सरकारको अधिकार पनि हो। त्यो संविधान कार्यान्वयन गर्ने हो, उहाँ मालिक भएर दिने हो र सरकारले सुन, सरकारले दिनु हे तेरिका अब कसले गर्छ, अरे कसले गर्छ त्यसलाई भन्नुहोस्।
तर तुम शरण भने जस्तो तपाईँहरू आत्मसमर्पण गर्नुहुन्छ नि त, तपाईँहरूले गएर भन्नुहुन्छ अधिकार देऊ भनेर,
म अधिकारको कुरा गर्दैछु, संविधान कार्यान्वयनको कुरा गर्दैछु। म त्यो अधिकार कसले गर्छ, कसले अधिकारको कुरा गर्ने हुन्, उनीहरूलाई नै त्यो प्रश्न जाओस्। किनभने उहाँ अधिकारको कुरा गर्ने चाहिँ के भने उहाँहरूले दिने कुरा एक्स्ट्रा दिने कुरा पो देऊ भन्ने हो। संविधान कार्यान्वयन गर्ने कुरामा अधिकारको कुरा आउँछ।
अनि संविधान कार्यान्वयन भएन नि त अब के गर्नुहुन्छ?
ए बाबु, संविधान कार्यान्वयन गर्ने भने दुईवटा अप्सन हो। हामीले के भन्छ, मन्त्रीहरूको कार्ड बोकेर कुद्नुहुन्छ के भन्छ प्रधानमन्त्रीले। हामीले के भन्यौँ भने प्रदेशको के भन्छ भने प्रदेशका सांसदहरूले, प्रदेश सरकारहरूले या प्रदेशका जनताले त्यहाँको संसदको पनि रिपोर्ट कार्ड माग्नु पर्यो। तिमीले संविधान कार्यान्वयन कति बोल्यौ, जनताको विषयमा कति बोल्यौ, जनअधिकारको विषयमा, जनजीविकाको विषयमा, जनताको पक्षमा तिमीले कति बोल्यौ, त्यो पनि रिपोर्ट कार्ड देऊ नि त। तिमीले त आफू भाइरल हुनु मात्रै बोल्यौ नि, भाइरल हुनु मात्रै बोल्यौ, तर तिमीले जनताको पक्षमा बोलेको बोलेन भन्ने कुरा चाहिँ खोज्नुपर्नेछ। त्यो कुरा खोजी हुँदैछ, हुन्छ। मैले त प्रधानमन्त्रीको बैठकमै भने, प्रधानमन्त्रीज्यू के अरे यो के अरे मन्त्रीहरूको मात्रै होइन, सङ्घीय संसदहरूको पनि रिपोर्ट कार्ड चाहियो संविधान कार्यान्वयनको विषयमा चाहिँ। जनताका कतिपय के अरे जनताका पक्षमा हुने विधेयकहरू चाहिँ थुनेर राखिदिने संसदभित्र, बहस नगर्ने, त्यसमा बहस गर्नु न, कति के त्यसलाई चाहिँ कति संशोधन गर्नुपर्छ, कति त्यसलाई अझ फ्लेक्जिबल गर्नुपर्छ, कति त्यसलाई खुम्च्याउनुपर्छ, त्यो हेर्नुहोस्। तर छिटो गर्नुहोस्, संविधानको मर्म अनुसार गर्नुहोस् भन्ने कुरा राखेको छु।
होइन। तर केदारजी को कति पानीमा छ भन्ने कुरा त इतिहासले देखाइसकेको छ। मुख्यमन्त्रीहरूको हैसियत र उनीहरूले चाहिँ अधिकारको लागि कहाँ बसेर के गरे।
त्यस कारणले मैले हो देखाइसकेको छ, त्यस कारणले मैले यहाँ धेरै देखाउनु पर्दैन।
अब मलाई स्पष्ट रूपमा भनिदिनुहोस्, प्रदेश सरकार भनेको अत्यन्त महँगो भयो हाम्रो देशको लागि, सेतो हात्ती पाल्न सक्दैनौँ भनेर जनताले भन्न थालिसक्यो।
हिसाब गर्न आउँछ तपाईँलाई?
मन्त्रीहरू कति छन् तपाईँलाई थाहा छ?
तपाईँलाई हिसाब गर्न आउँछ?
एउटा प्रदेशमा कति मन्त्री छन्?
होइन, तपाईँलाई हिसाब गर्न आउँछ?
आउँछ भन्नुहोस् न।
म तपाईँलाई हिसाब, यो कतिवटा गाविस थियो पहिले?
धेरै थियो अहिले भन्दा, मलाई थाहा छ 4000 थियो।
4000 पढ्नु, 4000 गाविस थियो, 58वटा त्यो नगरपालिका महानगरपालिका गरेर थियो होइन। अनि त्यो 4000वटामा अध्यक्ष उपाध्यक्ष जोड्नु त कति थियो? अध्यक्ष उपाध्यक्ष 8000, अहिले कति छ? 753। कति भयो त्यसलाई दुना गर्दाखेरि? त्यसको प्रमुख उपप्रमुख हो। अब अझै तपाईँले के जोड्नु भने जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिको इलाका कति थिए एउटा के भन्छ भने जिल्लामा 20वटा, 25वटा, 26वटासम्म। त्यो इलाकाको नै होइन, त्यो इलाकाको हे तेरिका, हे तपाईँलाई यहाँ कुरा प्रदेश सरकार कुरा गर्छु, त्यो तत्कालीन जिल्ला विकासको जो क्षेत्रीयपाल थियो नि, क्षेत्रपाल, त्यसले मोटरसाइकल पनि पाउँथ्यो, तेल पनि पाउँथ्यो, भत्ता पनि पाउँथ्यो।
होइन, गाउँपालिकाको कुरा नगर्नुहोस् न, स्थानीय सरकारको कुरा, प्रदेश सरकारको कुरा गर्नु, प्रदेश सरकार।
14वटा, अब म कोशीको इक्जाम्पल दिएर भने 14वटा जिल्लाको क्षेत्रपालका कुरा गर्नु भने त्यो क्षेत्रपाल जति थिए त्यतिले भन्दा पनि कम अहिले संसद र मन्त्रीले तलब खान्छन्, तपाईँले हिसाब गर्नुभयो भने। त्यस पछाडि तिनवटा जिल्लाको के भन्छ भने त्यो जिल्ला, तिनवटा जिल्ला विकास समितिको जुन के भन्छ भने तपाईँलाई कर्मचारी थियो, तिनवटा जिल्ला समितिको जिल्ला विकास समितिको त्यो संरचना थियो, त्यसले पुरै प्रदेशको संरचना धानेको छ अहिले। झापा, मोरङ, सुनसरीको जिल्ला समितिको संरचनाले पुरै 14वटा जिल्लाको धान्छ जिल्ला विकास समितिको। त्यस कारण त्यो हिसाब गरौँ, यहाँ आउनु न, को आउँछ हिसाब गर्नलाई, हिसाब गर्न आओस्, म हिसाब गरेर देखाइदिन्छु।
तर मन्त्री धेरै भएन भने एउटा प्रदेशमा 5जना मन्त्री भए पुग्दैन, 20जना मन्त्री मधेस प्रदेशले बढायो, चौतर्फी दबावपछि राज्य मन्त्रीले हटाउनु भयो।
होइन, मन्त्री धेरै बढाउने, सुन्न सुन्न, मन्त्री धेरै बढाउने, नै ठिक छ, मधेस प्रदेशले एउटा सुन्न सुन्न, मैले त हामीले के भन्छ भने मन्त्री बढी भयो कम भयो, यसलाई अझ कम गरौँ, सवारी साधन हामी सुन्न,
यति धेरै मन्त्री किन चाहियो सङ्घमा प्रदेशमा भन्छु? यति सानो देश, सुन्दर देश,
सवारी साधन धेरै नकिनौँ, होइन, सवारी साधन धेरै नकिनौँ, फजुल खर्च बचाउँ, त्यो एउटा कुरा हो।
फजुल खर्च बढी भयो।
त्यसले जनपक्ष निर्णय गरौँ, जनताका छोराछोरीहरूलाई त्यसको के भन्छ भने त्यसलाई जनताको छोराछोरी पालौँ त्यो पैसाले, त्यो कुरा ठिक हो। तर पहिलेको भन्दा बढी थियो भन्नुभयो भने पहिलेको भन्दा खर्च जोड्नुभयो भने धेरै कम हुन्छ, धेरै कम हुन्छ। अब यहाँ कतिपय काठमाडौँमा बस्नेहरूको के छ भने त्यहाँ गएको पैसा यतै आउँथ्यो, रकमन्त गरेर ल्याएर खाना पाइन्थ्यो। ती खालका केन्द्रीय एकात्मक के भन्छ भने सोचका मान्छेहरूको चाहिँ खानपिन टुटेको छ सङ्घमा प्रदेशमा पैसा गएर। ती मान्छेहरूलाई हौडा भएर कहिले तपाईँहरूलाई, कहिले अर्कोलाई, कहिले अर्कोलाई प्रयोग गरेर संहिताको चाहिँ एकदम सेतो आत्ति भयो यो भयो भन्छन्। हिसाब गर्न बसोस् त त्यो मान्छे, अनि भनौँला मैसँग हिसाब गर्न बसोस्,
तर सङ्ख्या त धेरै छ सांसदको पनि मन्त्रीको पनि।
मै कपी कलम लिएर यहाँ बसौँला, ऊ पनि कपी कलम लिएर आएर बसोस्।
होइन, बहस गरौँ न,
यस, अनि त्यसबाट थाहा हुन्छ यहाँ हुन्छ।
अङ्कगणितमै कुरा गरौँ न, हिसाब किताबै गरौँ।
भन्दैछु म, त्यसले मलाई हिसाब किताब बुझाएर दियोस्। त्यो जसले के भन्छ यो बलियो भयो, यो धेरै भयो, सेतो हात्ती भयो भन्छ नि, अब ऊ आओस्, त्यो कालो हात्ती हो कि सेतो हात्ती हो, रङ त देखाइदिनु पऱ्यो नि। सपनामा देखेको कुरालाई विपनामा देखाइदिनु पऱ्यो नि।
होइन, देशको अर्थतन्त्र कमजोर छ, पैसा छैन देशमा।
यो बकुली, यो लाटो कोरे, यो के भन्छ लाटो कोसेरो, सुन्नु न, लाटो कोसेरोले सपना देखे जस्तो कुरा क्या, राक्षसले त्यो हात्ती आयो हात्ती आयो, त्यो राक्षसले हात्ती लिएर गए होइन, यो चाहिँ लाटो, अनि हात्ती आयो राति, अनि लाटो कोसेरोलाई के भन्यो भने मित्र म त धेरै राति, लाटो कोसेरो छटपटियो हात्ती आएको देखेर, किन यति राति आयो तिमी त अलिक चाँडै आएनौ, आज सधैँ चाँडो आउँथ्यौ भन्दा मलाई चाहिँ यसरी यसरी भयो, राक्षसकाले पक्रेर लगे, राजाले सपनामा हात्तीको मासु खाएको देखेको रहेछ, त्यस कारणले लग्यो। अनि त्यसो म साथीलाई भेट्नलाई वचन दिएर आएको छु भनौँ, म पनि जान्छु भनौँ। लाटो कोसेरो निदाउँदै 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 गयो, राक्षसले गएर के भन्यो भने झसङ्ग भएर उठ्यो, खोइ राजाको छोरी ल्याऊ, राजाको छोरी ल्याऊ, किन भने बिहा गर्छु म। अनि तैँले बिहा गर्ने राजा छोरी लाटो कोसेरो भने मैले सपनामा देखेँ भनेछ होइन। अनि सपनामा देखेको पाइन्छ भनेपछि तिमीले सपनामा हात्तीको मासु खाँदा देखेर मेरो साथी खान पाउँछौ भने जस्तो यो तिमीलाई यहाँ अगाडि मेरो अगाडि ल्यायो भने छर्लङ्ग हुन्छ, छर्लङ्गै हुन्छ, हिसाब किताब गराइदिन्छु कलम कापी बोकाएर।
त्यसो भए केदारजी, अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ केपी शर्मा ओली पछि?
नेपालको राजनीति हो यो, के भन्छ भने अहिले यो मौसम विभागले यो के अरे वैज्ञानिक प्रविधिबाट यो मौसम पूर्वानुमान गर्छ नि, त्यसलाई पनि के भन्छ भने अहिलेसम्म फ्याक्ट निकाल्न सकेको छैनन् होइन, अन्तको विदेशको जस्तो छैन, त्यो के कमी कमजोरी होला। यो चेरापुँजीको के भन्छ भने मौसम र नेपालको के भन्छ नेताहरूको के भन्छ त्यो के भन्ने त्यसलाई परिवर्तनको के परिवर्तन हुने, आजको भोलि अर्कै अर्कै गर्ने होइन, निर्णय गर्ने एउटै एउटै छ। चेरापुँजीको पनि कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहा छैन, यहाँ पनि छैन। त्यस कारणले गर्दा त्यसलाई अहिले त्यो कसरी भन्न सक्नुहुन्छ तपाईँ?
अहिले भन्न सकिँदैन,
यहाँ कतिवटा कागज भए प्रचण्ड र के केपी ओली र प्रचण्डको बिचमा सरकार आलो पालो गर्ने कतिवटा कागज भए, प्रचण्ड र शेरबहादुर देउवाको बिचमा सरकार आलो पालो गर्ने कतिवटा कागज भए, कागजै कागज भयो नि।
7 बुँदे सम्झौता भयो त। तर केपी शर्मा ओलीले त घोषणा गरिदिनु भयो नि त पार्लियामेन्टमा, म पछि शेरबहादुर देउवा।
ए तेरिका, अब त्यो केपी शर्मा ओलीले त धेरै पहिलादेखि धेरैवटा कुरा घोषणा गर्नुभएको छ होइन र, होइन र, धेरैवटा कुरा घोषणा गर्नुभएको छ। त्यस कारणले घोषणा गरेको कुरामा उहाँहरूलाई अब अर्को उहाँहरूभन्दा बाहेकको मान्छे कसैले भन्यो भने अलिकति पत्याउँछन् कि भन्ने कुरा हो। उहाँहरूबाटै भनेको कुरालाई चाहिँ के भने अब भोलि उहाँहरूले कहाँ कतिखेर के भन्छ भने पल्टिनुहुन्छ थाहा नभएको, हिजो अस्ति पल्टिराखेको देखेकोले गर्दाखेरि जबसम्म रिजल्ट आउँदैन तबसम्म त्यसलाई के भन्छ भने शङ्का र विश्वास दुइटैको घेरामा राख्नुपर्छ।
अब टिआरसी विधेयक पारित भयो, शान्तिप्रिय निष्कर्षमा पुग्छ होइन?
एउटा के भन्छ भने अन्तिम घिडी, एउटा अन्तिम
आज ऐतिहासिक काम त भयो नि त। गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौताबाट सुरु गर्नुभएको लोकतान्त्रिक प्रक्रिया,
या एकदम एकदम यसलाई शान्ति प्रक्रियाको के भन्छ एउटा हो
त्यसपछि शान्ति सम्झौता हस्ताक्षर गर्ने एकजना गिरिजाप्रसाद कोइराला, अर्को प्रचण्ड। आज गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न, प्रचण्ड पनि आज खुसी हुनुभयो।
आज गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्छ। शान्ति प्रक्रियाको के भन्छ भने त्यो पाटो जुन छ त्यो गिरिजाप्रसाद कोइरालाको उपस्थिति नै हो। त्यसलाई के भन्छ भने कतिपय कुरा कृष्ण हुनुहुन्छ हुन्न नि, तर कृष्ण कृष्ण यहीँ छ भन्नुहुन्छ नि तपाईँ होइन। त्यस कारणले कतिपय कुराहरूमा शान्ति प्रक्रियाको कुरामा गिरिजाप्रसाद कोइराला यहीँ हुनुहुन्छ। जुन कुरा चल्दैछ अहिले उहाँको विचार चल्दैछ भने उहीँ चल्दै हो।
त्यसो पीडितहरूले न्याय पाउँछन्, अब
पीडितहरूले न्याय पाउनको लागि बाटो खुल्यो, बाटो खुल्यो।
बाटो खुल्यो। Thank you so much Kedarji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
धन्यवाद ऋषि।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
Nice Tire Education, Lainchaur, Kathmandu.